ACC Under-19 Youth Asia Cup क्रिकेटमा नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र भारत विरुद्ध 19 रनले ऐतिहासिक जित हासिल गरेको छ। क्रिकेटमा नेपालले भारतमाथि जित हासिल गरेको यो पहिलो पटक हो। मलेसियाको किन्सारा ओभल मैदानमा कप्तान दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनीसँगै नेपालले ऐतिहासिक जित हासिल गर्न सफल भएको हो। नेपालले दिएको 186 रनको लक्ष्य पछ्याइएको भारत 48.1 ओभरमा 166 रनमै समेटिएपछि नेपालको 19 रनको जित सम्भव भयो। कप्तान दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङ र बलिङले ACC Under-19 Asia Cup क्रिकेटमा नेपालले भारतलाई 19 रनले पराजित गरेको छ। पहिलो ब्याटिङ गरेको नेपालका लागि ऐरीले सर्वाधिक 88 रनको योगदान दिनुका साथै 4 विकेट समेत लिएका थिए। ओपनर आसिफ शेखलाई सस्तैमा गुमाएको नेपालका लागि तेस्रो क्रमका ब्याट्सम्यान अनिल शाहले पनि 6 रन मात्रै जोडेका थिए भने ओपनर दिपेन्द्र सिंहले 36 रन जोड्दै दिपेन्द्र सिंह ऐरीसँग तेस्रो विकेटका लागि 49 रनको साझेदारी गरेका थिए। जितेन्द्रको प्रस्थानपछि दिपेन्द्रले उत्कृष्ट ब्याटिङ गर्दै 101 बलमा 6 चौका र 2 छक्काको मद्दतले 88 रन जोडेका थिए। ऐरी पारीको 49औं ओभरमा आउट भएका थिए। भारतका लागि आदित्य ठाकरे र अभिषेक शर्माले 2 र 2 विकेट लिए। विवेक तिवारी, मनदीप सिंह, शिव सिंह र अथर्व ताइदेले 1-1 विकेट लिएका थिए। पहिलो खेलमा बङ्गलादेशसँग पराजित नेपाल यस खेलमा भने जित हात पार्न सफल भएपछि दोस्रो चरणमा प्रवेशको आशा गरेको छ।